हेलो साथीहरु, welcome छ मेरो युट्युब च्यानलमा। आज म फेरि आइपुगेको छु तपाईहरुको अगाडि मलेसियाको लागि एकदमै राम्रो राम्रो डिमान्ड लेटर लिएर साथीहरु। त्यही पनि तपाईहरु खोजे जस्तै डिमान्डहरू साथीहरु, सुपर मार्केटको डिमान्ड आएको छ र सिक्युरिटी गार्डको पनि छ। त्यसपछि साथीहरु दुबईको लागि पनि एकदमै राम्रो राम्रो डिमान्ड लेटरहरू छन्। यदि तपाईहरु जान चाहनुहुन्छ भने भिडियो लास्टसम्म हेरिदिनु होला सबै जानकारीको लागि साथीहरु। ओके साथीहरु, सबैभन्दा पहिला तपाईहरु भन्न चाहन्छु कि धेरैभन्दा धेरै कमेन्ट आउँछन् मलेसिया कहिले खुल्छ भनेर। मलेसिया तपाईको अहिलेसम्म खुलेको छैन, त्यही पनि मलेसियाबाट डिमान्ड गइरहेछन्। सिक्युरिटी गार्डको कुनै कुनै बेला, सुपर मार्केटको कुनै बेला, कुनै कम्पनीको कुनै बेला कुनको डिमान्ड गइरहेछ है। जस्तै कि जुन कम्पनीको पावर हुन्छ त्यसले डिमान्ड निकालेर पठाइरहेछ, त्यही भनौँ न। त्यसपछि साथीहरू यो पालि डिमान्ड आएको छ सुपर मार्केटको 400 जना केटा मान्छे मलेसियाको लागि एकदमै राम्रो डिमान्ड छ। यदि तपाईँहरू मलेसिया जान चाहनुहुन्छ भने मजाले जान मिल्छ साथीहरू। त्यसपछि साथीहरू सिक्युरिटी गार्डको लागि पनि राम्रो राम्रो डिमान्डहरू छन्। यदि तपाईँहरू जान चाहनुहुन्छ भने मजाले मिल्छ। हाइट तपाईँको 5.5 म्याक्सिमम हुनु पर्यो, त्योभन्दा मुनि चल्दैन। त्यही पनि कुनै कुनै मेन पावरले मिलाइदिन्छ भने अर्कै कुरा हो, मिलाउन सकिन्छ। त्यसपछि साथीहरू आउँछ तपाईँको वेट। वेट तपाईँको 50 केजीभन्दा मुनि नहोस् है, 50, 55, 60 त्यस्तो ठिक छ, 50 देखि मुनि भए पनि मिल्दैन। त्यही पनि मेन पावरहरूको हातमा छ, तिनीहरू चाह्यो भने मिलाउन सकिन्छ। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो जानकारी पाउन सक्नुहुन्छ। जस्तै साथीहरू अहिले भर्खरै एउटा मलेसियाको सुपर मार्केटको लागि डिमान्ड आएको छ। यदि तपाईँहरूले सब्सक्राइब गरेर राख्नु भएको छ, मेरो भिडियो हेर्ने बित्तिकै सबैभन्दा पहिला डिमान्ड पाएर मेन पावरमा गएर इन्टरभ्यू सिन्टरभ्यू दिएर पास भएर मजाले जान मिल्छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन, यो भिडियो तपाईँले ढिलो पाउनुभयो, जबसम्म इन्टरभ्यूको टाइम पनि सक्यो र डिमान्ड पनि फुल भयो साथीहरू। अब तपाईँहरू आफू विचार गर्नु, सब्सक्राइब गर्ने कि नगर्ने तपाईँहरूको हातमा छ साथीहरू। ओके साथीहरू, अब ढिलो नगरेर सबैभन्दा पहिला तपाईँहरूले भनिदिउँ मलेसियाको कुन कुन डिमान्ड हो, कति छ सेलेरी। ओके साथीहरू, मलेसियाको 1 नम्बर डिमान्ड है, कम्पनीको नाम हो GCH retail server, सहर तपाईँको मलेसिया पर्छ। LT number तपाईँको 323063, कामदार पद तपाईँको जेनरल वर्कर PO, 400 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्ष कन्ट्याक्ट हो। इन्टरभ्यू तपाईँको 15 मई 2025 मा हुन्छ साथीहरू। मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आउँछ 2 नम्बर डिमान्ड है, कम्पनीको नाम हो वीरा सिक्युरिटी सर्भिस सर्भर, सहर तपाईँको मलेसिया पर्छ। LT number तपाईँको 322997, कामदार पद तपाईँको सिक्युरिटी गार्ड, 103 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू। इन्टरभ्यू तपाईँको 15 मई 2025 मा हुन्छ र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू आउँछ तपाईँको 3 नम्बर डिमान्ड है, कम्पनीको नाम हो जिमिनी फोर्स सर्भर, सहर तपाईँको मलेसिया पर्छ। LT number तपाईँको 321369, कामदार पद तपाईँको सिक्युरिटी गार्ड, 50 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू। इन्टरभ्यू तपाईँको 14 मई 2025 मा हुन्छ साथीहरू। मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आउँछ 4 नम्बर डिमान्ड है, कम्पनीको नाम हो बिरगाइन सिक्युरिटी फोर्स सर्भर, सहर तपाईँको मलेसिया पर्छ। LT number तपाईँको 323502, कामदार पद तपाईँको सिक्युरिटी गार्ड, 24 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्ष कन्ट्याक्ट हो। इन्टरभ्यू तपाईँको 17 मई 2025 मा हुन्छ र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू आउँछ तपाईँको 5 नम्बर डिमान्ड लेटर, कम्पनीको नाम हो प्रो फोरल सिक्युरिटी सर्भिस, सहर तपाईँको जालान पर्छ। LT number तपाईँको 323591, कामदार पद तपाईँको सिक्युरिटी गार्ड, 200 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्षको कन्ट्याक्ट हो। इन्टरभ्यू तपाईँको 17 मई 2025 मा हुन्छ। मेन पावरको नाम पनि त मुनि साथीहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू आउँछ तपाईँको 6 नम्बर डिमान्ड है, कम्पनीको नाम हो म्याक्स सिक्युरिटी, सहर तपाईँको पतलिङ जाया पर्छ। LT number तपाईँको 322761, कामदार पद तपाईँको सिक्युरिटी गार्ड, 40 जना केटा, 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू, 2 वर्ष कन्ट्याक्ट हो। इन्टरभ्यू तपाईँको 14 मई 2025 मा पर्छ र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँको आउँछ 7 नम्बर डिमान्ड लेटर, कम्पनीको नाम हो स्कोर सिक्युरिटी जोइनिट सर्भिस सडन बर्ड।
सहर तपाईको जलन पर्छ। एलटी नम्बर तपाईको 323598। काम दरपत तपाईको सिक्युरिटी गार्ड 123 जना केटा 1700 रिङ्गेट, खाना छैन, बस्ने छ साथीहरू। इन्टरभ्यू तपाईको 17 मई 2025 मा हुन्छ। र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ तपाईको दुबईको लागि डिमान्ड लेटर, एकदमै राम्रो राम्रो सेलेरी छन् साथीहरू। यदि तपाईहरू जान चाहनुहुन्छ भने मजाले हेर्नुहोस्। ओके साथीहरू, दुबईको लागि 1 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो spreaders access cleaning worker building cleaning LLC। सहर तपाईको युएई पर्छ। एलटी नम्बर तपाईको 288227। काम दरपत तपाईको वेल्डिङ सुपरभाइजर 3 जना केटा 2000 दिरहाम। त्यसपछि स्टाफ फोल्डर सुपरभाइजर 5 जना केटा 2000 दिरहाम। त्यसपछि मसिन अपरेटर सुपरभाइजर 10 जना केटा 2000 दिरहाम। खाना बस्न छ साथीहरू, 2 वर्ष कन्ट्याक्ट हो। इन्टरभ्यू तपाईको 16 मई 2025 मा हुन्छ। र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईको आउँछ 2 नम्बर डिमान्ड लेटर है। कम्पनीको नाम हो एमबीके सिक्युरिटी सर्भिस। सहर तपाईको युएई पर्छ। एलटी नम्बर तपाईको 314717। काम दरपत तपाईको सिक्युरिटी गार्ड 97 जना केटा 50 जना महिला 2000 दिरहाम। खाना बस्न छ साथीहरू हुन्छ। इन्टरभ्यू तपाईको 16 देखि 18 मई 2025 मा हुन्छ। र साथीहरू मेन पावरको नाम पनि त मुनिसा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै किसिमको कम्पनी छन्। र साथीहरू सिक्युरिटी गार्डमा यदि मलेसिया गइराख्नु भएको छ त्यो पनि ठिकै छ साथीहरू। त्यसपछि साथीहरू यदि तपाईँहरू दुबई गइराख्नु भएको छ त्यो पनि ठिकै छ। यो जति मैले डिमान्ड आज बनाएको छु साथीहरू सबै एकदमै राम्रो छन्। तपाईँ जुनसुकैमा जानु, तर सबैभन्दा पहिला तपाईँहरू भन्न चाहन्छु कि यदि मलेसियाको सुपर मार्केटको जुन डिमान्ड लेटर छ यदि त्यसमा जान पायो भने एकदमै राम्रो साथीहरू। तर तपाईँहरू विचार गर्नुहोला नेपालमा कति पैसा मागिरहेछन्। मेन कुरा आउँछ साथीहरू पैसा माग्ने। एजेन्ट र मेन पावरहरूले पैसा धेरै लिइरहेछन्, तपाईँहरूले पनि थाहा छ, सबैले थाहा छ। आउने त झिरै कोस्टमा आउँछन्, तर पनि अब मेन पावरको हातमा हुन्छ। अहिले मलेसिया बन्द भएको बेलामा मौकाका फाइदा उठाइरहेछन्, त्यही हो साथीहरू। अब तपाईँहरू आफू विचार गर्न सक्नुहुन्छ कति पैसा लाग्छ कि कस्तो छ साथीहरू। त्यसपछि साथीहरू यसमा पैसा लाग्छ कि लाग्दैन सबै जानकारी यो फोटो हालिदिइराख्छु, हेर्न सक्नुहुन्छ। यसमा देखाएको छ सर्भिस चार्ज कति, भिसा टिकट फ्री हो कि होइन, सबै यसमै जानकारी हुन्छ साथीहरू। अब तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ है। ओके साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो जानकारी पाउन सकिन्छ। र साथीहरू भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।